रोमी 12 अध्याय, रोमी 12 को 1 र 2 पदलाई हामी पढ्नेछौँ अनि त्यसपछि अरू पदलाई पनि हामी पढ्दै जानेछौँ। माथि पावर पोइन्टमा आएको छ यो वचन, अनि हामी सबै एकसाथ मिलेर पढौँ न। ल, म 1 2 3 भन्छु, सबैले एकसाथमा पढौँ। 1 2 3। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। सबभन्दा पहिलो कुरो यो वचन केबाट सुरु भएको छ भने परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। सबैले परमेश्वरको कृपा भनौँ त। परमेश्वरको कृपा साह्रो शक्तिशाली छ अनि यस कृपालाई हामीले सम्झना राख्न, यो कृपाको महानतालाई बुझ्न जरुरी छ। परमेश्वरले नै आफ्नो एकतर्फी दया देखाउनु भयो, त्यसलाई कृपा भन्छ त बाइबलमा। हामी त्यो पाउने लायकको थिएनौँ, हामीले त्यसलाई रेस्पोन्ड गरेको पनि होइन। परमेश्वरले हाम्रो अनुहार हेरेर हामीलाई मन पराएको होइन, हाम्रो गुण हेरेर मन पराएको होइन, योग्यता देखेर पनि परमेश्वरले हामीलाई मन पराउनु भएको होइन। बाइबलले के भन्छ, जब हामी पापी थियौँ त्यति बेला परमेश्वरले हामीलाई माया गर्नुभयो, हामीलाई मन पराउनु भयो, हाम्रो लागि येशू प्रभु क्रुसमा मारिनुभयो, येशू बौरी उठ्नुभयो। अनि परमेश्वरको कृपाले गर्दा के भयो भनेदेखि हाम्रो पाप क्षमा भयो, हामीले मुक्ति पायौँ, उद्धार पायौँ। म अझै पनि मेरो जीवनको कल्पना गर्छु, प्रभु येशूलाई चाहिँ नपाएको भएदेखि मेरो अवस्था के हुन्थ्यो होला। म स्लममा हुर्किएको मान्छे, मेरो बाबा र आमाको बीचमा मेलमिलाप थिएन त्यति बेला। दिनरात हामीले घरमा अशान्ति भएको देख्थ्यौँ। हाम्रो घरमा रक्सी बेच्ने काम गर्थ्यौँ अनि जुन ठाउँमा हामी बस्थ्यौँ त्यस ठाउँको छेउमा एउटा मुभी हो, थिएटर थियो। अनि हाम्रो घरमा रक्सी खाने मान्छेहरू चाहिँ त्यो टिकटको ब्ल्याक मार्केटिङ गर्ने मान्छेहरू आउँदथे। अनि आज म फर्केर मेरो जीवनलाई हेर्छु, येशू प्रभुलाई नपाएको भएदेखि नि आज म कहिले रक्सीले फोक्सो सुनेर पास उठेर मरिसक्ने थियो होला। येशू प्रभुलाई नपाएको भएदेखि नि मेरो बाबा र आमाको परिवार फुटेर छताछुल्लै हुने थियो। येशू प्रभुलाई नपाएको भएदेखि या त म मरिसकेको हुने थिएँ, या चाहिँ एउटा चप्पल लगाएर सडकमा टिकट ब्ल्याक मार्केटिङ गर्दै गरेको मान्छे हुन्थ्यो होला। आत्माको कुरा त परे छोडिदियो हेर्नुहोस् है त। तर आज म जहाँनिर छु र जे छु, it's because of Jesus. येशूले गर्दा है त, येशूको अनुग्रहले गर्दा, परमेश्वरको कृपाले गर्दा। अनि बाइबलको यो वचन चाहिँ केबाट चाहिँ सुरु हुँदछ भनेदेखि नि, remember the mercy of God. परमेश्वरको कृपालाई कहिले पनि नभुल। पाप क्षमा त उहाँले गर्नुभयो, परमेश्वरको छोरा र छोरी पनि बनाउनु भयो। तर तपाईँहरू आज आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँहरू जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ नि, यो परमेश्वरको कृपा हो, परमेश्वरको अनुग्रह हो। तपाईँको ब्याकग्राउन्डलाई हेर्नु हो भनेदेखि नि, म तपाईँको बारेमा त भन्न सक्दिनँ, तर मेरो आफ्नो बारेमा के भन्छु भनेदेखि नि, म यहाँ नहुनुपर्ने मान्छे हो। मेरो जीवन आज यो अवस्थामा नहुनुपर्ने हो। तर परमेश्वरले मलाई यति बेसी कृपा गर्नुभयो, यति बेसी माया गर्नुभयो, यति बेसी प्रभु येशूले मलाई आफ्नो अनुग्रह खन्याउनु भयो कि उहाँले मलाई उहाँको सन्तान मात्र बनाउनु भएन, उहाँले मेरो पाप क्षमा मात्र दिनु भएन, मलाई अनन्त जीवन मात्र दिनु भएन, उहाँले मेरो परिवार बदलाउनु भयो, मेरो सबै कुरालाई परिवर्तन गर्नुभयो। अनि यो रोमी 12 अध्याय चाहिँ केबाट सुरु हुँदछ भनेदेखि नि, परमेश्वरको कृपालाई ध्यानमा राखे। आज म तपाईँलाई यो वचनभित्र फर्दर अगाडि बढ्नुभन्दा अगाडि नि यति बेला म तपाईँलाई सम्झना गराउन चाहन्छु, ईश्वरको कृपालाई सम्झना गर्नुहोस्। उहाँले तपाईँमाथि कति धेरै दया देखाउनु भएको छ, कति धेरै अनुग्रह गर्नुभएको छ अनि कति धेरै परमेश्वरले तपाईँको जीवनमा आफ्नो भलाइ प्रकट गर्नुभएको छ। पावलले यो वचन सुरु गर्दाखेरि के भन्दैछ भने, परमेश्वरको कृपालाई ध्यानमा राखी अब म तिमीहरूलाई जे भन्दैछु त्यसलाई होसियारी साथ सुन। अनि त्यो चाहिँ के छ अरे भनेदेखि नि, तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्नो शरीरलाई परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको कृपाको बारेमा जब तपाईँले सम्झना गर्नुहुँदैछ, अब दोस्रो शक्तिशाली कुरा चाहिँ के आयो भनेदेखि परमेश्वरको कृपालाई तिमीले सम्झना गर अनि परमेश्वरको कृपालाई तिमीले रेस्पोन्ड गर्न सुरु गर। अनि त्यो चाहिँ के बारेमा भनेदेखि नि, शक्तिशाली कुरा चाहिँ के छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा परमेश्वरलाई अर्पण गर। अनि धेरै मान्छेको जीवनमा चाहिँ नि उनीहरू के को लागि जिउँछन् भनेदेखि नि, आज तपाईँहरू म विश्वास गर्छु यहाँनिर परिपक्व विश्वासीहरू हुनुहुन्छ। प्रभु यीशुलाई पाएर तपाईँ आज एउटा विजयी जीवन जिउँदै गरेको हुनुहुन्छ। त धेरैचोटि नै हामी परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्नो शरीरलाई परमेश्वरलाई अर्पण गर भन्दाखेरि हामी के बारेमा सोच्छौँ भनेदेखि जाँड नखानु, रक्सी नखानु, पोर्नोग्राफी नहेर्नु या पवित्र जीवन बिताउनु। तर म के विश्वास गर्छु भनेदेखि नि, तपाईँ त्यसदेखि धेरै पर गइसक्नु भएको छ। हेर्नुहोस् है, अबदेखि मेरो लागि चाहिँ के होइन भनेदेखि नि, जाँड खानु कि नखानु मेरो लागि के होइन भन्दा चाहिँ ठुलो परीक्षा होइन। मेरो लागि आजको दिन चाहिँ गलत कुरा हेर्नु कि नहेर्नु त्यो कुरालाई मैले पार गरेर वर्षौँ अगाडि नै त्यो ठाउँबाट म अगाडि बढेर आएँ। म परिपक्वताको धेरै गहिराईभित्र पुगिसकेँ। र पनि आजको दिन शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, परिपक्वताको हदमा पुगेर जब हामी माथि परिपक्वतामा जान्छौँ, जाँड खानु कि रक्सी खानु मेरो लागि ठुलो समस्या हुँदैन। आज मेरो लागि कसैले भन्दाखेरि सहनु या क्षमा दिनु मेरो लागि ठुलो इस्यु नहोला। तर एउटा इलाका छ जुन इलाकामा विश्वासीहरूले नि कैयौँचोटि स्ट्रगल गर्छ। अनि त्यो इलाका चाहिँ शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि हामी धेरैचोटि के को लागि जिउँछौँ भनेदेखि हामी शरीरको लागि जिउँछौँ। पावलले के भन्दैछ भनेदेखि परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्नो आफ्नो शरीरलाई परमेश्वर कहाँ अर्पण गर अनि यो संसारको ढाँचामा नचल। अनि यहाँदेखि तल अहिले एकछिनमा म तपाईँलाई लान्छु। पावलले यो डल्लै रोमी 12 अध्याय चाहिँ के को बारेमा गर्दैछ भनेदेखि नि कुरा चाहिँ मिनिस्ट्रीको बारेमा गर्दैछ। तिमीले आफ्नो वरदान चिन्न जरुरी छ, तिमीले आफ्नो सेवकाई चिन्न जरुरी छ। अनि परमेश्वरले तिमीलाई राखिदिएको अभिषेक अनि परमेश्वरले राखिदिएको बुलाहटलाई तिमीहरू सबैले भेट्न जरुरी छ। तर त्यो चाहिँ केबाट चाहिँ सुरु हुँदछ भनेदेखि नि आफ्नो आफ्नो शरीरलाई परमेश्वर कहाँ अर्पण गर्नबाट चाहिँ यो कुरा चाहिँ सुरु हुँदछ। कैयौँचोटि परमेश्वरको कृपा हाम्रो जीवनमा आउँदछ अनि त्यो कृपा चाहिँ हामी के को लागि मात्र राख्छौँ भनेदेखि मरेपछि स्वर्ग जानु। परमेश्वरको कृपा भन्ने साथ हामी के सोच्छौँ, मेरो पाप क्षमा हुनु अनि म मरेपछि स्वर्ग जानु। तर तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वरको कृपा त्योभन्दा ठुलो छ भनिदिनुहोस् त। अर्कोपट्टि नि फर्केर भनिदिनुहोस् न, परमेश्वरको कृपाले तपाईँलाई स्वर्ग मात्र लैजाँदैन, परमेश्वरको योजना ठुलो छ भन्नुहोस् त। कति मान्छेले नि के विश्वास गर्छ भनेदेखि मैले प्रभु यीशुलाई पाएँ, परमेश्वरको कृपा मेरो जीवनमा आयो, मैले मेरो पाप क्षमा पाएँ, मैले स्वर्गको टिकट पाएँ, अब त्यो टिकट चाहिँ मैले हराउनु भएन, मरेपछि म कहाँ जान्छु? स्वर्ग जान्छु। तर परमेश्वरले नि तपाईँलाई उहाँको कृपा चाहिँ मरेपछि स्वर्ग जानुको लागि मात्र देखाउनु भएको होइन। तपाईँ यस संसारमा जिउँदै गर्दाखेरि नि परमेश्वरको कृपाले तपाईँको जीवनमा परमेश्वरको उद्देश्यसित तपाईँलाई ठोकाउँदछ। तपाईँले परमेश्वरको योजना, परमेश्वरको परिचय तपाईँले आफ्नो जीवनमा भेटाउनुहुन्छ भने तपाईँ त्यसको लागि जिउन सुरु गर्नुहुन्छ। यसकारण पहिलो शक्तिशाली कुरा आज म तपाईँलाई के बताउन लागेको छु भनेदेखि नि, तपाईँले यीशुलाई पाएपछि, पाप क्षमा पाएपछि, मुक्ति पाएपछि, उद्धार पाएपछि आफ्नो जीवनमा नि परमेश्वरको योजनालाई भेट्न जरुरी छ। कति मान्छे चाहिँ के को लागि मात्र जिउँछन् भने खालि शरीरको लागि मात्र जिउँछन्। एक पेट पाल्नु, एउटा घर बनाउनु, छोराछोरी हुर्काउनु, बिहा गर्नु, अनि नाता नातिनी खेलाउनु, अनि केस पाक्दाखेरि घर बनाउँदा लिएको लोन तिर्नु, अनि के हुनुहोस् त लास्टमा मर्नु। शरीरले चाहिँ तपाईँलाई पेट पाल्नुको लागि जिउन लगाउँछ। शरीरले तपाईँलाई एउटा घर बनाउँदादेखि पर हेर्नु दिँदैन। शरीरले तपाईँलाई के भन्छ भने मरेपछि तँ स्वर्ग जाने अधिकार पाइहालिस्, अब योभन्दा बढी केही परेन, तेरो छोराछोरी हुर्का, तेरो नाता नातिलाई पढाउनु लेखाउनु, लोन लिएर घर बनाउनु, अनि मर्ने बेलामा चाहिँ त्यो लोन तिरिसक्नु, अनि प्राण फुस्स जान्छ, जीवन सकिन्छ। अनि एक प्राण निस्किँदाखेरि चाहिँ तेरो आँखा खोल्दा तँ कहाँ हुन्छस्? स्वर्गमा। तर म तपाईँलाई भनिदिउँ, तपाईँ संसारमा जन्मिँदाखेरि चाहिँ नि एक पेट पाल्नका लागि जन्मेको मान्छे हुनुहुन्न। तपाईँ बिहा गरेर छोराछोरी जन्माउनका लागि हुर्केको मान्छे पनि हुनुहुन्न। तपाईँ एउटा लोन लिएर घर बनाउनुको लागि र मर्ने बेलामा त्यो लोन तिरिसक्नुको लागि जन्मेको मान्छे हुनुहुन्न। शरीरले चाहिँ तपाईँलाई यो सिकाउँछ है त, पेट पाल्नु, बिहा गर्नु, छोराछोरी हुर्काउनु, घर बनाउनु, इज्जत कमाउनु, अनि मर्ने बेलामा फुस्स प्राण जाँदाखेरि परमेश्वरको स्वर्गभित्र पस्नु भन्ने कुरा चाहिँ शरीरले सिकाउँदछ। तर आजको दिन तपाईँले के गर्न जरुरी छ भनेदेखि तपाईँको यो शरीरलाई चाहिँ परमेश्वर कहाँ बलिदान गर्न जरुरी छ र के भन्न जरुरी छ, प्रभु म केवल शरीरको खाँचोलाई पुरा गर्न मात्र जन्मिएको मान्छे होइन। मैले वर्षौँ अगाडि मिनिस्ट्रीमा आएँ। मिनिस्ट्रीमा आए पनि के भनौँ, मलाई परमेश्वरले मेरो जीवनमा छुनुभयो। मैले 1980 सालमा यीशुसित मेरो परिचय भयो, अनि यीशुलाई मैले मेरो जीवनमा बोलाएँ, अनि परमेश्वरको बाटोमा हिँड्न थालेँ। तर त्यति बेला मेरो अगाडि एक्जाम्पल चाहिँ कस्तो थियो भनेदेखि पास्टर बाले के भन्नुहुन्थ्यो भने पास्टर हुनु चाहिँ फलामको चिउरा चपाउनु हो भन्नुहुन्थ्यो उहाँले नि। अनि मेरो मनमा चाहिँ उहाँले यति बेसी नेगेटिभ कथा भन्नुभएको थियो सेवकाईको बारेमा, पास्टर हुनु चाहिँ फलामको चिउरा चपाउनु हो, अनि मेरो जुत्ता थिएन, अनि उहाँले के भन्नुहुन्थ्यो, मैले लहराले बाँधेर चाहिँ फाटेको जुत्ता लाएर सेवकाई गएँ, अनि मेरो सर्ट किन्ने पैसा थिएन, अनि एउटै सर्टलाई धुँदै लाउँथेँ। अनि त्यति बेला के हुन्थ्यो भनेदेखि त्यो सर्ट खिएर चाहिँ कलर चुडियो, अनि कलर बिनाको सर्ट लाएर सेवकाई गरेँ। अनि कोही कोही बेला हामी दुःखको कथा, कष्टको कथा पुलपिटबाट भन्दै गर्दाखेरि आउँदै गरेको जेनेरेसनलाई चाहिँ सेवकाईमा नआइज भन्दै गरेको हुन्छ। पास्टर बाले के भन्नुहुन्थ्यो भने हात पनि यसो गर्दै भन्नुहुन्थ्यो, पास्टर हुनु चाहिँ फलामको चिउरा चपाउनु हो, गरिबीबाट भएर गएँ, कष्टबाट भएर गएँ। अनि म येशूको पछाडि हिँड्दै गर्दाखेरि नि मेरो मनमा चाहिँ के थियो भनेदेखि म सेवकाईमा चाहिँ कहिले पनि आउँदैन, पास्टर चाहिँ कहिले पनि हुँदैन। म त्यति बेला स्कुल नै पढ्दै थिएँ। मैले भन्थेँ म स्कुल पढ्छु, मेरो हाई स्कुल सक्छु, म मेरो कलेज सक्छु, अनि पढ्नु सकेछ भने म अगाडि पढेर जान्छु, पढ्नु सकेन भने पनि जब मेरो ब्याचलर सक्छु म कम्पिटेटिभ एक्जाम बस्छु। अनि इन्डियामा चाहिँ के भन्छ भने आइएएस भन्छ, आइएएस जसले एटेम्प गर्नु सक्दैन, वेस्ट बेङ्गलमा हुने डब्लुबिसिएस भन्छ, वेस्ट बेङ्गल सिभिल सर्भिस। अनि जसले पनि यो एक्जाम पास गर्छ, आइएएस जसले पास गर्छ, डब्लुबिसिएस पास गर्छ, सिधै ग्याजेटेड पोस्टमा जान्छ। म जान्दिनँ युएसमा के भन्छ ग्याजेटेड पोस्टलाई, त्यस्तो कुनै शब्द छ? उनीहरूको प्रमोसन चाहिँ नि तलदेखि हुनु पर्दैन। यदि डब्लुबिसिएस गर्ने मान्छे या आइएएस गर्ने मान्छे चाहिँ पुलिसमा जानु हो भनेदेखि उनीहरू कन्स्टेबलदेखि स्टार्ट गर्दैन। उनीहरूको फर्स्ट पोस्टिङ चाहिँ केबाट हुन्छ भने डेप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिसबाट हुन्छ। हेर्नुहोस् है त, उनीहरू एडमिनिस्ट्रेसनमा गयो भने उनीहरूले नि क्लर्कबाट सुरु गर्दैन। त्यो एक्जाम पास गर्ने मान्छेहरू चाहिँ सिधै केबाट सुरु हुँदछ भने सब डिभिजनल अफिसर कि त डिस्ट्रिक्ट मेजिस्ट्रेट कि त सब डिभिजनल मेजिस्ट्रेटबाट उनीहरूले आफ्नो करियरलाई सुरु गर्छ। तपाईँले बुझ्नु हुँदैछ नि मैले भन्नु खोजेको के हो। मेरो मनमा ठुलो सपना थियो, के थियो भनेदेखि मैले यीशुलाई पाएँ, अनन्त जीवन पाएँ, मुक्ति पाएँ, उद्धार पाएँ, म मरेपछि स्वर्ग जान्छु, मेरो टिकट के छ? कन्फर्म छ, फर्स्ट सिट। तर त्यहाँदेखि उसो चाहिँ यो जीवन चाहिँ म के को लागि जिउँछु? आफ्नो लागि जिउँछु। म WBCS कि त IAS exam pass गर्छु, अनि म के गर्छु भनेदेखि एउटा राम्रो काम खोज्छु, आइतबार चर्च जान्छु, कटेज मिटिङ पनि जान्छु, दशमांश पनि ल्याउँछु, भेटी पनि ल्याउँछु, तर जिन्दगी चाहिँ म कसको जिउँछु? आफ्नो जिउँछु भन्ने मेरो भित्र ठुलो सपना थियो। तर बाई एक्सिडेन्ट म सेवकाईभित्र आइपुगेँ। तपाईँलाई अचम्म लाग्छ होला बाई एक्सिडेन्ट भन्दाखेरि। खासमा नि मेरो भित्र सेवकाईमा आउने इच्छा थिएन। मैले भन्थेँ, प्रभु म सेवकाई चाहिँ पार्ट टाइम गर्छु, कोही कोही बेला फुर्सद भयो भने। अनि मेरो एकजना साथीले मलाई साधु सेल्वराजसित परिचय गराए। अनि उहाँले मलाई उहाँको सेवकाईमा अनुवाद गर्ने मौका दिन सुरु गरे। अनि उहाँसित हिँड्दा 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 उहाँले मलाई च्यालेन्ज गर्न लाग्नुभयो, के तँ जिन्दगी आफ्नो लागि मात्र जिउँछस्? तेरो जीवनमा त म के देख्दैछु? परमेश्वरको बुलाहट देख्दैछु। अनि उहाँले मेरो लाइफमा प्रोफेसी गर्न सुरु गर्नुभयो। अनि उहाँले मलाई सेवकाईभित्र तान्न सुरु गरे। अनि उहाँको कुरा काट्नु नसकेको कारणले गर्दाखेरि चाहिँ मैले कलेज पनि पढ्दै थिएँ, उहाँलाई सेवकाईमा पनि सघाउँदै थिएँ। कलेज पनि पढ्दै थिएँ, सेवकाईमा पनि सघाउँदै थिएँ। अनि एक दिन चाहिँ के भयो भनेदेखि 300 रुपियाँ तलब दिन्थ्यो उहाँले नि, उहाँको अफिस म्यानेज गरेको बदली मैले उहाँको ट्रान्सलेसन पनि गर्नु पर्थ्यो, अफिस पनि सफा गर्नु पर्थ्यो, उहाँको ट्राभल पनि म्यानेज गर्नु पर्थ्यो, PR पनि हेर्नु पर्थ्यो, अनि थुप्रो, अनि उहाँको क्याम्पेन पनि मैले म्यानेज गर्नु पर्थ्यो। 300 रुपियाँ तलब दिन्थेँ। अनि उहाँका सेवकाईमा पनि पैसा थिएन। एक दिन त के भन्नु, उहाँले मलाई अफिसमा बोलाउनु भयो, मैले तँलाई मिनिस्ट्रीमा त ल्याएँ तर पैसा छैन, भोलिदेखि अफिस नआउनु भन्नुभयो उहाँले मलाई। अनि मैले उहाँलाई भने ठिकै छ, पैसा ठुलो कुरा होइन, म अफिस आउँछु। अनि म पैसा बिना काम गर्न सुरु गरेँ। तर यस्तो खालको समस्या आयो त्यो पैसा बिना काम गर्दै गर्दाखेरि, त्यसै पनि हामी गरिब परिवारबाट हुर्केको। अनि एक दिन चाहिँ के भयो भनेदेखि अब त्यही जुत्ता बर्खामा नै लाउँथेँ, हिउँदोमा नै लाउने जुत्ता चाहिँ एउटा मात्रै थियो है त्यति बेला। अनि एक दिन जुत्ता फाट्यो बङ्गै, अफिस आउँदै थिएँ, जुत्ता बङ्गै फाट्यो। अनि बुढी औँला अगाडि निस्क्यो। तपाईँले हामी सानोमा त याद छ तपाईँहरूलाई, जुत्ताले भात माग्यो भन्थ्यौ नि, त्यो औँला यसरी बाहिर निस्क्यो त्यति बेला। अब त्यो चाहिँ कुन बेलाको भनेदेखि नि, अब तन्नेरी हुँदाको उमेर है त, त्यति बेला नै बाटोमा कस्तो चाहिँ लाज हुन्छ, त्यो बङ्गै खुट्टा निस्क्यो। अनि के गरौँ गरौँ भयो। अनि मेरो एकजना साथीकोमा गएँ, छेउमा पर्थ्यो। अनि मैले उसलाई जुत्ता देखाएँ, ऊ पनि त्यस्तै अब पैसा नभएको मान्छे। उसले त्यहाँदेखि एउटा छाताको करङ ल्याएर चाहिँ के गर्यो भनेदेखि घोटेर, तिनै घोटेर सियो बनाएर कहाँबाट काँचो धागो ल्याएर मोमबत्ती लाएर चाहिँ मेरो जुत्ता सिलायो। झन्डै 1.5 घन्टा लाग्यो त्यो जुत्ता सिलाउनु, तर त्यो जुत्ता चाहिँ सिलायो। तर अब प्रोफेसनल मोचीले सिलाएको जुत्ता चाहिँ बाहिरबाट सिलाइ देख्दैन, अब घरको मोचीले सिलाएको जुत्ता चाहिँ कस्तो चाहिँ हुन्छ, त्यो सबै छाला त गुजुमुजु पारेर मोमो बनाएको जस्तो एक ठाउँ थुपार्दियो थियो। किन भन्दाखेरि मोचीकोमा जाने पैसा थिएन। अनि लाउनु त लाएँ, अब जुत्ता चाहिँ एउटा चाहिँ त्यो गुजुमुजु पारेको अन्त औँला यस्तो दोब्रिन थाल्यो। अनि अर्को चाहिँ के भयो भने अब त्यो गुजुमुजु परेको जुत्ता लाएर अब कसरी बाटोमा हिँड्नु भन्ने नि, तर म अफिस जानै पर्थ्यो। अनि त्यस्तो जुत्ता लाएर लजाउँदै लजाउँदै बाटोको छेउ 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 हुँदै, अनि त्यो चाहिँ त्यो उमेर हो है मेरो 21-22 वर्षको उमेर, जति बेला चाहिँ केटी हेर्ने उमेर हो, जति बेला केटीले हेरी माग्ने उमेर हो, त्यति बेला लाज भन्ने चाहिँ सबभन्दा बेसी लाग्छ है त। त्यो उमेरमा चाहिँ गुजुमुच्च त्यो छाताको करङले सिलाएको जुत्ता लाएर चाहिँ के भयो भनेदेखि म अफिस गएँ। मैले मेरो साथीलाई thank you त भने, साधुजी हुनुहुन्थेन अफिसमा, म भित्र कोठामा पसेँ अनि मैले काम गर्दै थिएँ। मेरो भित्र के भयो भन्नुहोस् त त्यति बेला, म के भएको, म त पढेको मान्छे, कलेज सकेको मान्छे, ब्याचलर डिग्री मेरो हातमा छ, अनि आज एउटा जुत्ता सिलाउन नसक्ने अवस्थामा छु। यो सेवकाई चाहिँ साह्रो राम्रो कुरा चाहिँ होइन रहेछ भन्ने भयो। अनि मेरो मनमा यस्तो चोट लाग्यो। मैले त्यति बेला के भने भनेदेखि, म फर्केर जान्छु, म जब गर्छु भन्ने भयो। त्यहाँदेखि जसो तसो त्यो सिद्धियो, घर गएँ। अनि मैले खोज्न सुरु गरेँ, एप्लिकेसनहरू मैले ल्याएँ। अनि मैले 4-5वटा एप्लिकेसन लिएर ब्याङ्कको इन्टरभ्यूको मैले कागज लिएर आएँ, sub divisional information and cultural अफिसरको post निस्केको थियो त्यसको लिएर आएँ, अरू 2-3वटा कम्पिटेटिभ एक्जामको मैले कागजहरू लिएर आएँ। अनि भोलिपल्टको दिन मैले के गर्न, अफिसमा के गर्न लागेँ, भर्न लागेँ त्यो एप्लिकेसन फर्महरू कम्पिटेटिभ एक्जाम बस्नका लागि। अनि कागज भर्दै थिएँ, भर्दै थिएँ, भर्दै थिएँ, बिचमा अचम्म भयो, यहाँभित्र केही कुरा बोल्यो, क्वेसन एन्ड आन्सर नि अचम्मको। तब कसरी चाहिँ एक्सप्लेन गरौँ म सक्दिनँ, तर यहाँभित्र बोल्छ नयाँ जन्म पाएको मान्छेको भित्र। मेरो भित्र के बोल्यो भने तैँले के गर्दैछस् भन्यो। मैले भने म जबको लागि एप्लिकेसन भर्दैछु। भित्रबाट त्यो आवाजले के भन्यो, यो भरेर के हुन्छ? मैले भने म 9-10वटा जब ट्राई गर्दा एटलिस्ट एउटा त राम्रो जब पाउँछु। यहाँ भित्रको आवाजले के भन्यो, त्यसपछि के हुन्छ? मैले भने एटलिस्ट हरेक महिना मेरो हातमा के आउँछ, राम्रो स्यालेरी आउँछ। यो भित्रको आवाजले के भन्यो भनेदेखि नि त्यसपछि के हुन्छ? मैले भने म पैसा कमाउँछु। अनि भित्रको आवाजले भन्यो त्यसपछि के हुन्छ? मैले भने सायद म बिहा गर्छु। भित्रको आवाजले के भन्यो, त्यहाँदेखि के हुन्छ? मेरो छोराछोरी जन्मिन्छ। त्यहाँदेखि भित्रको आवाजले भन्यो त्यहाँदेखि के हुन्छ? मैले भने मेरो छोराछोरीलाई म राम्रो स्कुल पढाउँछु। भित्रको आवाजले भन्यो त्यहाँदेखि के हुन्छ? सायद मेरो छोराछोरी ठुलो हुन्छ, बिहा हुन्छ, बिहादान गरेर पठाउँछु। भित्रको आवाजले भन्यो त्यहाँदेखि के हुन्छ? सायद म त्यति बेला रिटायरमेन्टको अवस्थामा पुगेको हुन्छु र मेरो हातमा पैसा आउँछ कामबाट रिटायर हुँदाखेरि। भित्रको आवाजले भन्यो त्यहाँदेखि के हुन्छ? म एउटा राम्रो जमिन किन्छु, राम्रो घर किन्छु र मेरो अन्तिम अवस्था चाहिँ सुखले बिताउँछु। भित्रको आवाजले भन्यो त्यहाँदेखि के हुन्छ? म यस्तो खालको ठाउँमा आइपुगेँ, त्यहाँदेखि चाहिँ मेरोमा के थिएन भन्नुहोस् त, आन्सर थिएन। अनि यहाँ भित्रको आवाजले के भन्यो भनेदेखि जिन्दगी चाहिँ एक पेट पाल्नु, छोराछोरी हुर्काउनु, काम पाउनु, अनि मर्ने बेलामा घर किनेर मर्नु हो कि त्यहाँदेखि उता केही छ? सुनसान भयो। त्यहाँदेखि त के भयो मलाई थाहा छैन। म त्यो टेबलमै गुवा गुवा रुन सुरु गरेँ। के भयो भयो, 20-22 वर्ष केटा, तर म नानी जस्तो रुन थालेँ गुवा गुवा। अनि परमेश्वरले के भन्नुभयो भने जिन्दगी चाहिँ एक पेट पाल्नु र एउटा परिवार हुर्काउनको लागि भने त्यहाँदेखि उता पनि मेरो उद्देश्य तेरो जीवनमा छ। त्यति बेलै मलाई के भयो भयो, मैले भएभरको त्यो कागजहरू पनि जति पनि कति दुःखले त्यो जब एप्लिकेसनको त्यो पेपर्सहरू ल्याएको थिएँ सब निकालेँ, छ्यातेँ अनि डस्टबिनमा हालेँ। अनि मैले के भने प्रभु तपाईँले मलाई सेवकाई गर्नु बोलाएको हो, म वापस फर्केर यो कुरामा कहिले पनि जाँदैन। अनि त्यहाँदेखि उसो म तपाईँलाई के भन्छु भनेदेखि नि वापस मैले मेरो जीवनलाई फर्केर कहिले पनि हेरिनँ। दुःख आयो, समस्या आयो, तर म परमेश्वरका लागि जिउन सुरु गरेँ। म तपाईँलाई आज एउटा शक्तिशाली कुरा के भन्छु भनेदेखि परमेश्वरको उद्देश्य छ तपाईँको जीवनमा। जब नगर्नु भनेको होइन है, काम नगर्नु भनेको होइन, पैसा पनि जरुरी छैन भनेको होइन, तर परमेश्वरले चाहिँ तपाईँलाई बनाउँदाखेरि चाहिँ नि उहाँको उद्देश्यको लागि बनाउनु भएको। तपाईँले आफ्नो जीवनमा परमेश्वरको उद्देश्यलाई भेट्न जरुरी छ। शरीरले त जहिले नै के डिक्टेट गर्छ? पेट पालाको लागि जिउनु। शरीरले के डिक्टेट गर्छ? भविष्य बनाउनको लागि जिउनु। तर पावलले के भन्दैछ भने परमेश्वरको कृपालाई सम्झ। शरीरले डिक्टेट गरेको कुरामा नजियो। तिम्रो शरीरको चाहना, शरीरको डिक्टेसनलाई परमेश्वरमा के गर? सरेन्डर गर। अनि शरीरले तिमीलाई जहिले पनि आफ्नो लागि जिउनु लगाउँछ, तर तिमीले के भन भनेदेखि नि यो शरीरमा जिउँदै गर्दाखेरि म परमेश्वरको महिमाको लागि जिउनेछु, परमेश्वरको उद्देश्य पुरा गर्नका लागि जिउनेछु। अनि तपाईँको लागि शक्तिशाली कुरा आज बिहान म के भन्छु भनेदेखि नि तपाईँहरू हरेकको जीवनमा परमेश्वरको योजना छ। तपाईँहरू हरेकको जीवनमा परमेश्वरको ब्लू प्रिन्ट छ। परमेश्वरको कृपाले तपाईँलाई स्वर्ग जाने ठाउँ त पक्का निश्चित गर्यो, त्यो बारेमा चिन्ता गर्नु पर्दैन। आज राति तपाईँ मर्यो भनेदेखि पनि तपाईँको आँखा खोल्दा तपाईँले आफूलाई कहाँ भेट्नुहुन्छ? स्वर्गमा भेट्नुहुन्छ। तर क्वेसन चाहिँ के छ भनेदेखि नि परमेश्वरको कृपा र अनन्त जीवन चाहिँ केवल स्वर्ग जानका लागि मात्र होइन।
तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली योजना छ। तपाईँले त्यस योजनालाई भेटाउनु जरुरी छ अनि तपाईँले त्यस योजनालाई बुझ्न जरुरी छ। अनि त्यस अनुसार जब जिउनु तपाईँले लाग्नुहुन्छ नि, तपाईँ नमरिकन स्वर्ग नगएको अवस्थामा पनि तपाईँ परमेश्वरको महिमाका लागि जिउन सुरु गर्नुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँमा देखा पर्न सुरु हुन्छ अनि तपाईँद्वारा परमेश्वरले मानिसहरूको जीवनलाई परिवर्तन गर्न लाग्नुहुन्छ। शैतानको कोसिस चाहिँ के हो भनेदेखि नि, तपाईँलाई जहिले पनि खाँचोको इलाकामा, समस्याको इलाकामा अनि तपाईँलाई आवश्यकताको इलाकामा ट्र्याप गरेर राख्नु। तपाईँलाई मास्लो भन्ने एकजना साइकोलोजिस्टको नाम सुन्नु भएको छ होला, यहीँ युएसकै हो, सायद 1970 सालमा 1970मा त्यो मान्छे मर्यो। साइकोलोजी जसले पनि अध्ययन गर्नुभएको छ, त्यो मान्छेको एउटा के छ भनेदेखि नि, त्यो मान्छेले एउटा किताब लेखेको छ, सुन्दर किताब। अनि त्यो मान्छेले के चाहिँ एक्सप्लेन गर्छ भनेदेखि मान्छेको के हुन्छ अरे भनेदेखि नि, खाँचोहरूको लेभल हुन्छ अरे। Level level level, first class, second class, third class, यसरी माथि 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 हुँदै जान्छ। बेसिक सबभन्दा तलको मान्छेको खाँचो चाहिँ के हुन्छ अरे भनेदेखि नि, फुड, सेल्टर र क्लोदिङ। मान्छेको सबभन्दा तल्लो दर्जाको खाँचो चाहिँ खानेकुरो, लुगाफाटा अनि बस्ने घर। जबसम्म यो तल्लो लेभलको खाँचो पुरा हुँदैन, मान्छेले त्योभन्दा माथिको खाँचोलाई के गर्दैन, सोच्दैन। यो तिनवटामा नि सबभन्दा पहिला चाहिँ मान्छेले के सोच्छ अरे भन्नुहोस् त, खानेकुरो। जुन मान्छेको पेट अगाएको छैन नि, उसलाई घर पनि चाहिँदैन, ऊ फुटपाथमा पनि सुत्न सक्छ अरे। उसलाई घर छैन भने यादै हुँदैन अरे, किनकि उसको सारा ध्यान चाहिँ केमा हुन्छ भन्नुहोस् त, पेट भर्नुमा। पेट डम्मा नभरुन्जेल उसको ढाडमा लुगा छ कि छैन याद हुँदैन अरे। तपाईँ बाटोमा देख्नु भएको भिख माग्ने भिखारी बसेको हुन्छ नि, जिउ नाङ्गै हुन्छ। तपाईँ सोच्नु यसलाई कसरी चाहिँ यस्तोमा बस्न सकेको, तर उसलाई यादै हुँदैन मेरो ढाडमा के छैन, लुगा छैन, किनकि उसको सारा ध्यान चाहिँ केमा छ, दिनभरि के एक छाक के जुटाउनु, खानेकुरो जुटाउनु। पेट डम्मा भऱ्यो भने मात्र उसलाई के हुन्छ, जाडो भएको फिल, अपुइ मलाई के चाहिन्छ, लुगा चाहिन्छ। पेट भरेर लुगा ठक्क ढाडमा आएपछि त्यति बेला उसले अरू बस्ने घरलाई हेर्छ अरे, किन उसले के भन्छ अरे, मलाई खासै के को जरुरत छ, घरको जरुरत। पेट नभरुन्जेल चाहिँ उसलाई घरको जरुरतै फिल हुँदैन अरे, किनभने उसको सारा फोकस चाहिँ उसको पेटको खाँचोलाई पुरा गर्नुमा छ। एक दिन राति म चेन्नईमा डुल्दै थिएँ, राति डुल्दै भन्दा नि एउटा कामबाट फर्किँदै थिएँ, 11 बजेको थियो राति, अँधेरो थियो, एउटा सडकबाट जाँदै थिएँ, फुटपाथमा यसो हिँड्दै गएको त अलिक कम्ती उज्यालो थियो, भरत यसो हिँड्दा त्यो फुटपाथमा मान्छे सुतेको रहेछ, लस्करै 10-12 जना मान्छे। म त नदेखेर टेक्दै गएछु तिनीहरूमाथि नि। 80 किलोको मान्छे टेक्दा कस्तो छ, ए तर्सिँदै उठेर कम्ती गाली गरेन मलाई। तर तामिलमा गरेको कारणले गर्दा गालीको मतलब चाहिँ बुझिनँ मैले, तर त्यो आवाजले मात्र, टोनले मात्र अब चाल पाएँ त्यसले मलाई के गर्दैछ भन्नुहोस् त, गाली गर्दैछ। अनि मैले सरी सरी भनेर गएँ म त्यहाँनिर। तर मेरो मनमा सोच्दै गएँ क्या, यिनीहरू कसरी चाहिँ फुटपाथमा सुत्न सकेको होला, टाउको माथि छप्पर छैन। तर यसको आन्सर चाहिँ के हो भनेदेखि नि, जुन मान्छेको पेट भरेको छैन उसले लुगाको बारेमा के गर्नु सक्दैन, सोच्नु सक्दैन। जुन मान्छेको लुगा र छाक जुटेको छैन उसले के गर्नु सक्दैन भनेदेखि नि घरको बारेमा सोच्न सक्दैन। तर जब पेट भर्छ, जब जिउमा लुगा जुट्छ, जब घर जुट्छ नि, मान्छेले के सोच्छ अरे, मलाई टिभी चाहिन्छ भनेर सोच्छ अरे क्या। उसलाई पेट नभरुन्जेल जब टिभीको यादै आउँदैन अरे उसलाई। हेर्नुहोस् है त, त्यो पेट भर्यो, छाक जुट्यो, घर जुट्यो भने मात्र उसले टिभीको बारेमा सोच्छ अरे। त्यहाँदेखि मात्र उसले के सोच्छ अरे, मेरो नानीहरू स्कुल जान जरुरी छ भनेर सोच्छ अरे। एउटा पेट नभरेको मान्छेलाई नि संसारको जङ्गल बचाऊ भन्यो भने नि उसले कहिले पनि सोच्नै सक्दैन अरे। इन्भाइरोमेन्टको बारेमा, सोसाइटी चेन्ज गर्नुपर्छ भने के को सोसाइटी, यहाँनिर यो साह्रो परिरहेको छ, के को सोसाइटी। अनि त्यो मास्लो भन्ने मान्छेले एउटा मजाको कुरा चाहिँ के भनेको छ, मान्छे जब नि तल्लो लेभलको खाँचो पुरा गर्नुमा ट्र्याप भएर बसेको छ, उसले माथिल्लो लेभलको कुरा के गर्नु सक्दैन, सोच्नु सक्दैन। तर जब उसको टिभी जुट्छ, जब उसको एजुकेसनको नानीको कुराको सबै कुरा जुट्छ, त्यहाँदेखि उसलाई के हुन्छ अरे, मेरो गाडी त अलिक तल्लो ब्रान्डको हो, मलाई अलिक कस्तो गाडी चाहिन्छ, हजुर अलिक माथिल्लो ब्रान्डको गाडी चाहिन्छ। उसले हायर कुरा सोच्नु सुरु गर्छ अरे। शक्तिशाली कुरा म तपाईँलाई भन्न चाहेको कुरा के हो तपाईँलाई थाहा छ? शैतानले तपाईँलाई केमा ट्र्याप गरेर राख्न चाहन्छ? तपाईँको खाँचोमा। अनि तपाईँले खाँचो, जरुरत, आवश्यकता, तपाईँको जीवनमा हुँदै गरेको नभएको कुराहरूको बारेमा जब सोच्न लाग्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको उद्देश्यको बारे तपाईँले कहिले पनि सोच्न सक्नुहुन्न। अनि शैतानले के चाहन्छ? तपाईँले दिनरात खाँचोको बारेमा सोचोस्, आवश्यकताको बारेमा सोचोस्, तपाईँलाई भएको जरुरतको बारेमा सोचोस्। तर परमेश्वरको महानता चाहिँ के छ भनेदेखि नि, क्रिस्चियनिटीको महानता, येशूमा विश्वास गर्ने मान्छेहरूको महानता चाहिँ के छ भनेदेखि नि, हामी आधा पेट बसेर पनि मान्छेलाई बचाउने बारेमा सोच्न सक्छौँ। हाम्रो जीवनमा सबै जरुरत पुरा नहुँदाखेरि पनि अर्कालाई प्रेम गर्नु भन्ने बारे के गर्न सक्छौँ? हामी सोच्न सक्छौँ। किनकि पवित्र आत्माले नै तपाईँलाई खाँचोको लेभलमा होइन, त्यस्तै के के गर्न चाहनुहुन्छ, बाहिर लैजान चाहनुहुन्छ। म तपाईँलाई आजको दिन शक्तिशाली कुरा के भन्छु भने, तपाईँले आफ्नो जीवनमा परमेश्वरको उद्देश्यलाई भेटाउनु अनि त्यसमा जिउनु चाहिँ तपाईँको लागि के छ भनेदेखि अत्यन्तै जरुरी छ। तपाईँले आज के भन्नु पर्यो भनेदेखि, शरीरले मलाई पैसा कमाउनका लागि जिउनु लगाउँदैछ, तर म मेरो जीवनमा परमेश्वरको उद्देश्यबारे सोच्न सुरु गर्नेछु। आमेन भन्नुहोस् न। शरीरले के भन्दैछ भने, तँलाई परमेश्वरको उद्देश्यबारे सोच्ने फुर्सद छैन, तैँले तेरो नानीहरूको भविष्य बनाउनु पर्छ। तर मैले आफूलाई के भन्न जरुरी छ भने, मेरो नानीहरूको भविष्य त हुँदै गर्छ, तर प्रभु मेरो जीवनमा तपाईँको इच्छा के हो, मलाई तपाईँले के को लागि चाहिँ बोलाउनु भएको हो, मलाई तपाईँले कसरी चाहिँ चलाउन चाहनुहुन्छ प्रभु, म त्यसमा जिउन सुरु गर्नेछु। अनि जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको उद्देश्यलाई भेटाउनुहुन्छ र त्यसलाई गर्न लाग्नुहुन्छ नि, तपाईँले छोराछोरी पनि पाल्नुहुन्छ, घर पनि बनाउनुहुन्छ, खानेकुरा नै जुटाउनुहुन्छ, तर तपाईँ त्यसको लागि जिउनुहुन्न। तपाईँको जीवनमा परमेश्वरले बोलाएको बुलाहटलाई पुरा गर्नको लागि तपाईँ जिउनुहुन्छ। ल सुन्दै जाउँ है त, शक्तिशाली कुरा। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि यहाँनिर लेखेको छ, यस संसारको ढाँचामा नचल। म संसारको ढाँचामा चल्दिनँ भन्नुहोस् न। प्रभु नपाएको मान्छे केमा चल्छ भनेदेखि नि, शरीरको खाँचोलाई पुरा गर्नु, एक पेट पाल्नु, जिन्दगी बनाउनु, भविष्य बनाउनु। तर यो सोचाइ चाहिँ उद्धार पाएको मान्छेले सोच्ने सोचाइ होइन। यो सोचाइ चाहिँ प्रभु नपाएको संसारले पो यसरी सोच्छ त। तर तपाईँ र म चाहिँ खाँचोबाट जाँदै गर्दा, गरिबीबाट जाँदै गर्दा, आवश्यकताबाट भएर जाँदै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भनेदेखि नि, परमेश्वरको उद्देश्यलाई तपाईँले सोच्नु सुरु गर्नुहुन्छ। मैले मानिसहरू देखेको छु, कुल्ली काम गर्ने मान्छेहरूले चाहिँ नि के गरेको देखेको छु भनेदेखि नि, कुल्ली काम गरेको पैसाबाट चाहिँ छुट्याएर हामी जेल मिनिस्ट्री गर्छौँ उता। अनि वर्षमा केही पटक हामी प्रिजनर्सहरूलाई भेट्न जान्छौँ, उनीहरूलाई लुगा लगिदिन्छौँ, खानेकुरो लगिदिन्छौँ, सामान लगिदिन्छौँ। अनि हाम्रो चर्चमा भएको कतिजना गरिब मान्छेहरू है त, जो रेन्टको घरमा बस्छ, जसको सबै खाँचो पुरा भएको छैन, त्यस्तो मान्छेले पनि दशमांश छुट्याइसकेर प्रभुलाई भेटिदिइसकेर पनि के गरेको देखेको छैन, पैसा छुट्याएर ल्याएर नि जेलभित्र बस्ने ती प्रिजनर्सहरूलाई गिफ्ट पठाएको मैले देखेको छु। यस्तो चाहिँ कसरी हुन्छ भनेदेखि नि, तपाईँले भन्नु पर्यो, शरीरले मलाई जे डिक्टेट गर्दैछ प्रभु, म त्यसमा जिउँदिनँ। मेरो खाँचो, मेरो आवश्यकता, मेरो समस्याको बिचमा प्रभु मेरो जीवनमा तपाईँको जुन उद्देश्य छ म त्यसलाई पुरा गर्नको लागि जिउँछु। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, सबैले असल भन्नुहोस् त, ग्रहणयोग्य भन्नुहोस् न, सिद्ध भन्नुहोस् त, इङ्ग्लिसमा भन्छ गुड, एक्सेप्टेबल र पर्फेक्ट will of God भन्छ है त। तपाईँले परमेश्वरको इच्छालाई खोज्न सुरु गर्नु पर्यो। अनि धेरै मान्छेको मनमा चाहिँ के छ भने परमेश्वरको इच्छा चाहिँ पेनफुल हुन्छ, कष्टदायी हुन्छ, दुःखपूर्ण हुन्छ। तर होइन, परमेश्वरको इच्छा नै दुःखले नै भरिएको हुन्छ भने जरुरी छैन। परमेश्वरको इच्छा तपाईँको लागि के छ भनेदेखि नि असल छ। दोस्रो शक्तिशाली कुरा के छ, तपाईँ परमेश्वरको इच्छा अनुसार जिउन सक्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको इच्छा चाहिँ पर्फेक्ट या चाहिँ सिद्ध छ। यसको मतलब चाहिँ के हो भनेदेखि नि, परमेश्वरको इच्छालाई तपाईँले भेटाउनु भयो, र त्यसमा जिउन थाल्नुभयो भनेदेखि नि यसले सबभन्दा पहिला चाहिँ तपाईँलाई के बनाउँछ? खुसी बनाउँछ। जुन मान्छेले आफ्नो जीवनमा परमेश्वरको इच्छालाई भेटेको छ त्यो मान्छे जतिको खुसी मान्छे कोही पनि हुँदैन। पहिलो उसलाई परमेश्वरको इच्छालाई तपाईँले भेट्नुभयो र त्यसभित्र पस्नुभयो र जिउन लाग्नुभयो भनेदेखि नि तपाईँ एक खुसी मान्छे बन्नुहुन्छ, सन्तुष्ट मान्छे बन्नुहुन्छ। तपाईँलाई परमेश्वरले राखिदिएको वरदान र सेवकाईलाई चाहिँ भेट्नुभयो, त्यसलाई तपाईँले चलाउन चाहिँ सुरु गर्नुभयो भनेदेखि यसले सबभन्दा पहिलो बेनिफिट चाहिँ तपाईँलाई खुसी र सन्तुष्टि प्रदान गर्छ। चर्चमा गनगने मान्छेहरू हुन्छ कोही कोही बेला, सायद इमानुएलमा छैन होला, गन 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 गुनासो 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 गुनासोले भरेको मान्छे हुन्छ कोही कोही बेला। तर म तपाईँलाई भने त तपाईँ कोही त्यस्तो गनगनीहरू हुनुहुन्छ र तपाईँ या चाहिँ कोही गुनासोले भरेको गनगनीहरूलाई चिन्नुहुन्छ भनेदेखि नि त्यसको समाधान चाहिँ के हो भन्नुहोस् त, त्यो मान्छेले आफ्नो जीवनमा परमेश्वरको उद्देश्य नभेटेको। हाम्रो चर्चमा नि गनगनी मान्छेहरू थिए, कोही कोही बेला अझै पनि उत्पन्न हुन खोज्छ। एकजना मान्छे थिए है त, गल्ती निकाली बस्ने, गन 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 गुनासै गुनासो गुनासै गुनासो। अनि एक दिन चर्चमा मिनिस्ट्री क्लास भयो। मिनिस्ट्री क्लास हुँदै गर्दा आफ्नो वरदानलाई कसरी चिन्नु, परमेश्वरको उद्देश्यलाई कसरी भेटाउनु भन्ने टिचिङ भयो। अनि उसले पनि आएर भने मेरो जीवनमा नि परमेश्वरको उद्देश्य छ भन्ने लाग्छ, तर के चाहिँ म भेटेको छुइनँ। अनि हामी उसित बात मार्दै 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 गयौँ। अनि इन्टरभ्यू गर्दै जाँदाखेरि के पत्तो लगायौँ, उसको इन्ट्रेस्टहरूलाई केलाउँदै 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 लाँदा त उसलाई किचन मन पर्दो रहेछ, खाना मन पर्दो रहेछ है त। अनि हामीले ट्रायलको लागि के गर्यौँ भनेदेखि नि तपाईँलाई यो हप्तादेखि हामी किचनमा मिनिस्ट्री गर्ने मौका दिन्छ गर्ने भनेको त उसले एकछिन अन्कनायो गर्छु अरे। त्यहाँदेखि हामीले उसलाई किचनको मिनिस्ट्रीभित्र हालिदियौँ। त्यो मान्छे किचनमा एक दुई दिन आयो, आउँदा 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 अहिले त के छ भनेदेखि आइतबारको दिन चर्च लाग्छ 10 बजे, त्यो मान्छे 7 बजे नै किचन आइपुग्छ, सब कुरा मिलाउँछ, काम गर्दाखेरि गीत गाउँदै गरेको हुन्छ। अनि उसको गनगन चाहिँ बिस्तारै के हुनु सुरु भयो भन्नुहोस् त, हराउन सुरु गर्नुभयो। And he became a happy man. किनभनेदेखि उसले आफ्नो एक्सप्रेसन भेट्यो, आफूभित्रको वरदानलाई चलाउने ठाउँ भेट्यो। अनि उसले आफ्नो वरदान चलाउँदाखेरि मान्छेको जीवन जब बदलँदै गरेको देख्यो नि, त्योभन्दा ठुलो सेटिस्फाइङ कुरो चाहिँ उसको लागि अरू केही पनि थिएन। याद राख्नुहोस्, पैसाले तपाईँलाई धेरै कुरा किन्न सक्छ, तर खुसी र सन्तुष्टि चाहिँ तपाईँले आफ्नो उद्देश्यलाई भेटाउँदाखेरि मात्रै आउँछ। तपाईँ कोही हुनुहुन्छ जसको जीवनमा गनगन छ, गुनासो छ, अशान्ति छ भने यसको मुख्य कारण चाहिँ के हो भने तपाईँले आफ्नो जीवनको के भेटाउनु भएको छैन, पर्पजलाई तपाईँले भेटाउनु भएको छैन। आजको दिन नि त्यो मान्छे उसको वाइफसित कोही कोही बेला कुरा हुन्छ, अनि उसको थुप्रो कामहरूमध्ये आइतबारको दिन चाहिँ के हुन्छ भने, हाम्रो चाहिँ उता तपाईँहरूको यहाँ पनि गर्नुहुन्छ होला, आइतबारको दिन चर्च सकेपछि चिया खाजा हुन्छ, नयाँ मान्छे पुरानो मान्छे सबैलाई मिनिस्ट्री टिमहरूको लागि अलग्गै स्न्याक्स पाक्छ, किनकि दुई सर्भिस उनीहरूले बिहानदेखि बेलुकीसम्म ह्यान्डल गर्नुपर्छ। अनि त्यो मान्छेले नि भोलि छ भने आजै प्लान गर्दै गरेको हुन्छ र म मिनिस्ट्री टिमलाई यो खुवाउँछु, सपिङ पनि गर्दै गरेको हुन्छ। अनि त्यो मान्छेलाई कसैले फुर्क्याउनु पर्दैन, सर्काउनु पर्दैन, तर यति साह्रो खुसी छ आजको दिन। परमेश्वरको इच्छा चाहिँ पर्फेक्ट छ, याद राख्नुहोस् है त। यो भित्र जब तपाईँ पस्नुहुन्छ नि, यसले तपाईँलाई के बनाउँदछ? खुसी बनाउँदछ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वरको उद्देश्यले तपाईँलाई खुसी बनाउँदछ, याद राख्नुहोस् है। दोस्रो नि शक्तिशाली कुरा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ पर्फेक्ट छ भनेको कारण चाहिँ के हो भनेदेखि नि, यसले तपाईँलाई मात्र खुसी बनाउँदैन, तपाईँले त्यो वरदानलाई जब चलाउनु लाग्नुहुन्छ त्यसले तपाईँको वरिपरिको मान्छेलाई पनि खुसी बनाउन सुरु गर्छ। आमेन भन्नुहोस् न। आज हाम्रो टाइकिकस भाइ हामी सँगै गाडीमा आयौँ, हतारिँदै आउनुभयो, मेरो आज वर्सिप गर्ने पालो भनेर। अनि उहाँ यहाँ उभिएर के गर्नुभयो, उहाँले वर्सिप गर्नुभयो, आफ्नो वरदानलाई के गर्नुभयो, चलाउनु भयो। तर तपाईँले याद गर्नुभयो, जब परमेश्वरले दिएको वरदानलाई कुनै मान्छेले चलाउँछ, उसले जहाँनिर त्यो वरदान चलाउँछ नि अर्काको आशिषलाई खोल्न सुरु गर्छ। आज उहाँ यहाँ उभिएर त्यो वरदान चलाएको कारणले गर्दा हामी के भयो भन्नुहोस् त, आशिषित भयौँ। हामी प्रभुको प्रेजेन्सभित्र पस्यौँ। उसको वरदानले चाहिँ उसको आफ्नो आशिष मात्र खोलेन, कसको आशिष खोल्यो भन्नुहोस् त? वरिपरिको मानिसको आशिष खोल्यो। त्यो किचनमा काम गर्ने मान्छेले त्यो वरदान चलाउँदा ऊ मात्र खुसी भएन, भोकै पेट लिएर त्यो किचनभित्र बस्ने हरेक मान्छेको आशिष के भयो भन्नुहोस् त? खुल्यो। म कोही कोही बेला उहाँलाई गएर सोध्छु, भाइ आज के खुवाउने हो भन्छु। अनि उहाँले नसुर्ताउनुहोस् पास्टर बाबु, तपाईँ ब्रेकमा तल अफिसमा जानुहोस्। अनि ब्रेकमा स्वाट्ट अफिसभित्र पस्दा के भइरहेको हुन्छ भन्नुहोस् त? खाजा ठ्याक्क आएर पास्टर सिलास आउनुभयो अस्ति, ठ्याक्क हेर्नुहोस् टेबलमा आफै के भइहाल्छ, खाजा आइहाल्छ। भोकाको मान्छेलाई टेबलमा जब खाजा आउँछ नि, त्यो जतिको आशिष के हुन्छ होला? अनि मिठो कुरा भनिदियो, उसले मेरो जीवनको के खोल्दैछ? आशिष खोल्दैछ। उसले अरूको जीवनको आशिषलाई खोल्दैछ। तपाईँहरू कसैलाई प्रभुले हिलिङको वरदान दिएको छ भनेदेखि जब तपाईँले वरदान चलाउनुहुन्छ नि, एक नम्बर हिलिङ भएको देख्दाखेरि तपाईँ खुसी हुन्छ, तर दुई नम्बर त्यो बिमारीले के पाउँछ? आशिष पाउँछ। तपाईँ टिचिङको वरदान भएको मान्छे हो भनेदेखि नि तपाईँ आफ्नो वरदानको इलाकाभित्र जब फिट भएर पस्नुहुन्छ नि, सबभन्दा पहिला त यसले तपाईँलाई के बनाउँछ? खुसी बनाउँछ। एउटा सक्सेसफुल टिचिङ भएको दिन नि एनर्जीको लेभल कहाँ पुग्छ? पास्टर सिलासलाई थाहा छ होला, यति साह्रो माथि पुग्छ, गीत गाउनु मन लाग्छ, it makes me happy. तर जब म मेरो वरदान चलाउँछु नि, सुन्ने मान्छेहरू के हुन्छ? आशिषित हुन सुरु हुन्छ। म यहाँ उभिएर आजको दिन तपाईँको आशिष खोल्दैछु, तपाईँ आशिषित बन्नुहुँदैछ। तपाईँको वरदानभित्र तपाईँलाई खुसी तुल्याउने शक्ति छ। तपाईँको वरदानभित्र के छ भनेदेखि अरू मान्छेलाई आशिषित बनाउने शक्ति छ। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, तपाईँको वरदानलाई जब तपाईँले चलाउन सुरु गर्नुहुन्छ, शरीरले त डिक्टेट गर्छ पेट पाल्नको लागि जिउनु, तर पावलले के भन्छ? शरीरलाई परमेश्वर कहाँ सरेन्डर गर, यसको डिक्टेसन अनुसार नजिउनु, परमेश्वरको इच्छालाई खोज्नु र त्यस अनुसार जिउन थाल्नु। तपाईँले जब त्यसलाई चलाउनुहुन्छ तपाईँ खुसी बन्नुहुन्छ, वरिपरिको मान्छे आशिषित हुन्छ। तर तेस्रो कुरो चाहिँ के हुन्छ भन्नुहोस् त? परमेश्वरको महिमा हुन सुरु हुँदछ। मजाको कुरा चाहिँ के छ भनेदेखि तपाईँको हिलिङको वरदान छ अरे। जब तपाईँले बिमारीलाई प्रार्थना गर्नुहुन्छ, बिमारी जब जाति हुँदछ, हाम्रो चर्चमा कति मानिसहरू छन्, उनीहरूको हस्पिटल मिनिस्ट्री छ, त्यसलाई हिलिङ टच भन्छ। उनीहरू लगातार हस्पिटल जान्छन्, नजाउन हो भन्दा पनि कुदेर उनीहरू हप्तामा 3 पल्ट 4 पल्ट घरबाट खाना लिएर चाहिँ स्ट्रेन्जरहरूका लागि अस्पताल जाँदै गरेका हुन्छन्। किनभने त्यसले उनीहरूलाई खुसी दिन्छ, मान्छेको जीवन बदलेको देख्दा उनीहरू आशिषित हुन्छ। तर तेस्रो शक्तिशाली कुरा चाहिँ त्यो स्ट्रेन्जर, गान्तोकमा नि बाहिर डिस्ट्रिक्टबाट बिमार भएर आएको मान्छे, गोजीमा पैसा छैन, हेर्ने वरिपरि कोही पनि मान्छे छैन। तर त्यति बेला नि एकजना मान्छेले हातमा चाहिँ टिफिन क्यारियरमा खाना बनाएर जब त्यो मान्छेलाई पुर्याइदिन्छ नि, पुर्याउनु त एकजना विश्वासीले पुर्याउँदैछ, तर त्यो बटुको खोलेर खाँदै गर्दाखेरि चाहिँ नि उसले कसको प्रेजेन्सलाई अनुभव गर्छ भन्नुहोस् त? परमेश्वरको प्रेजेन्सलाई। कति मान्छे नि त्यो खिचडी खाँदै गर्दा गुवा गुवा रुएको छ। त्यति बेला नि परमेश्वरको प्रेजेन्स, परमेश्वरको उपस्थिति उसको लागि के भयो भन्नुहोस् त? यति साह्रो रियल। यस्तो स्ट्रेन्जरले भरिएको, नचिन्ने मान्छेले भरिएको ठाउँमा पनि ईश्वर चाहिँ हुँदो रहेछ। ईश्वरले हामीलाई माया गर्दा रहेछ। मेरो जीवनमा नि एकजना मान्छे 10 रुपियाँ पैसाले चाहिँ रुवाएको छ। तब पत्याउनुहुन्छ कि हुँदैन? वर्षौँ अगाडि त्यति बेला गाडीको टिकट चाहिँ 3 रुपियाँ मात्रै थियो। अनि 3 रुपियाँ पैसा नि गोजीमा हुन्थेन। एक ठाउँबाट कन्फरेन्स जानुपर्ने, सानै थिएँ, अनि भोलिपल्ट हिँड्नुपर्ने। आज जाँदै थिएँ एकजना दाजुसित, उसले भन्यो, भाइ भोलि कन्फरेन्स जान्छौ? मैले भने जान्छु। उहाँले भने तिम्रो पैसा जुट्यो? मैले भने प्रभुले जुटाउनुहुन्छ। उसले मलाई यसो हेरेर यसो हाँसेर के भन्यो, प्रभुले मेरै हृदयमा त बोल्छ होला अरे। मलाई त यति साह्रो इगोमा लागेको हो कि यति साह्रो ह्युमिलेट भएको अनुभव भयो, के भनौँ भनौँ भयो। मैले उसलाई नि मेनिपुलेट गरेको जस्तो नि। अनि उसले मलाई त्यसो भन्दाखेरि मलाई झोक पनि चलेर मैले के भने, दाजु प्रभुले जब जुटाउनुहुन्छ तपाईँले जुटाउनुपर्छ भन्ने जरुरी छैन, जहाँबाट पनि आउँछ भने। उसले थाहा पाए म रिसायो भनेर केही पनि भनेन, गएँ। त्यो साँझ एउटा घरमा सेवकाई थियो, अनि मैले सेवकाईमा भाग लिएँ। अनि सेवकाई चलाइसकेपछि त्यो घरमा एकजना हामी बढी बढी भन्थ्यो, एकजना लेडी हुनुहुन्थ्यो। उहाँले नि चाल पायो म जाँदैछु भन्ने। अनि जाने बेलामा गोजीमा ख्वाप्पै हातले बाटोमा हेर्नु ल अरे। अनि बाटोमा यसो बाँसघारीमा निस्केर हेरेको त 10 रुपियाँ पैसा रहेछ। त्यति बेला 10 रुपियाँले चाहिँ बसमा ओहोरदोहोर गर्नु सक्थ्यो, हेर्नुहोस् है त। त्यो 10 रुपियाँ पैसा यसो निकालेर हेरेँ कि म के हुन लाग्यो पत्याउनुहुन्छ, हातमा 10 रुपियाँ समातेर चाहिँ बाँसघारीमा बसेर चाहिँ बर र र र र र आँसु आयो, म रुन लागेँ। तब पत्याउनुहुन्छ कि हुँदैन, मेरो लागि चाहिँ त्यो 10 रुपियाँ पैसा हातमा अचानक आउनु छ नि लाल समुद्र फाटेको जतिकै ठुलो आश्चर्यकर्म थियो। त्यो 10 रुपियाँभित्र मैले के देख्न थालेँ, परमेश्वरले वास्ता गर्नुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर आज पनि मान्छेको जीवनलाई छुनुहुन्छ। परमेश्वर आज पनि परिस्थितिलाई के गर्नुहुन्छ, बदलाउनुहुन्छ। जब तपाईँले आफ्नो वरदान चलाउनुहुन्छ, यसले तपाईँलाई खुसी बनाउँछ, कसैको आशिषलाई खोल्छ, and it makes God visible. यसले परमेश्वरलाई देख्ने बनाउँछ। आमेन भन्नुहोस् न। तपाईँको वरदान, तपाईँको सेवकाई, तपाईँको बुलाहाटभित्र चाहिँ यति धेरै मानिसहरूको आशिष खोल्ने के छ, क्षमता अनि योग्यता छ। हामी अर्को प्यासेजमा जान्छौँ ल, यसैको नेक्स्टमा हेरौँ त, सबैले पढौँ ल 3 पददेखि। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जस जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ, प्रत्येक एका अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। अब मनमा प्रश्न चाहिँ यो आउँदै होला तपाईँको मनमा, मेरो वरदान, मेरो सेवकाई, मेरो जीवनमा ईश्वरको इच्छा चाहिँ कसरी चाहिँ भेटाउनु भनेर भन्नुहुन्छ भने, परमेश्वरको इच्छालाई तपाईँको जीवनमा चाल पाउने एउटा शक्तिशाली तरिका चाहिँ के छ भनेदेखि नि, तपाईँको वरदानलाई भेटाउनु। मेरो वरदान भन्नुहोस् न, तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तपाईँले आफ्नो वरदान भेटाउन जरुरी छ। हरेक मान्छेको भित्र नि परमेश्वरले वरदान राखिदिनु भएको छ, अनि कोही पनि वरदान रहित मानिसहरू छैनन्। तपाईँले आफूलाई यसो हेर्नुभयो भनेदेखि नि, म जस्तोको भित्र त के वरदान होला भनेर भन्नुहुन्छ होला। म बोल्नु पनि जान्दिनँ, अनुहार पनि राम्रो छैन, फ्यामिली ब्याकग्राउन्ड पनि गतिलो होइन, के चाहिँ होला? तर म मेरो चर्चमा चाहिँ सधैँ के भन्ने गर्छु भनेदेखि मान्छेहरूलाई, तपाईँहरू सुनको खानी हुनुहुन्छ। बाहिरबाट ढुङ्गाले पुरेको छ, माटोले पुरेको छ, हिलोले पुरेको छ। तपाईँले नेसनल जियोग्राफीमा देख्नु भएको त्यो सुन खनेको, कति चाहिँ हिलो माटो टन टन निकालेर पखाल्छ। म सधैँ चर्चको मान्छेहरूलाई के भन्ने गर्छु, तपाईँले आफूमा हिलो देख्दै हुनुहुन्छ, बलुवा देख्दै हुनुहुन्छ, फोहोर देख्दै हुनुहुन्छ, त्यो यो सबैभित्र चाहिँ एउटा सुनको खानी छ, जसभित्र सुन दबिएर बसेको छ। अनि परमेश्वरले तपाईँलाई के चिनाउन चाहनुहुन्छ, तपाईँभित्र भएको त्यो सुन जस्तो बहुमूल्य वरदान चिनाउन चाहनुहुन्छ। हामी हरेकको भित्र नि वरदानहरू छ, तपाईँको भित्र नि वरदान छ। साधारण रूपमा हेर्नु हो भनेदेखि वरदानलाई म तीनवटा क्याटेगोरीमा बुझाउन सक्छु तपाईँहरूलाई। कतिवटा वरदान चाहिँ के हुन्छन् भनेदेखि नि जन्मैदेखि लिएर आएको इनबर्न क्वालिटिजहरू हुँदछ, इनबर्न गिफ्टिङहरू हुँदछ। उदाहरणको लागि कतिले एकदमै राम्रो गाउन सक्छ, कतिले एकदमै राम्रो पेन्टिङ गर्न सक्छ, कतिले एकदमै राम्रो बोल्नु सक्छ। याद राख्नुहोस्, गाउनु चाहिँ के हो भनेदेखि नि जन्मैदेखि आउने वरदान। ट्रेनिङले मान्छेलाई एउटा विशेष हदसम्म त लानु सक्छ, तर त्यो भित्र वरदान चाहिँ छैन भनेदेखि नि ट्रेनिङले कसैलाई पनि के बनाउन सक्दैन, एउटा शक्तिशाली म्युजिसियन बनाउन सक्दैन। तपाईँहरू हरेकको भित्र के छ भने जन्मैदेखि लिएर आएको वरदानहरू छ। तपाईँले त्यसलाई भेटाउन जरुरी छ। अनि त्यो वरदान चाहिँ कसरी भेटाउँछ भनेदेखि नि इन्ट्रेस्ट। तपाईँको भित्र जुन वरदान छ तपाईँलाई नि त्यो कामको अगाडि पर्ने साथ के हुन्छ, यहाँ भित्र नि गरौँ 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 गरौँ। म भित्र खाना पकाउने वरदान छैन। ट्रेजेडी चाहिँ के हो भने मेरो श्रीमती भित्र पनि छैन। हाम्रो घरको डिनर कस्तो चाहिँ हुन्छ होला, हामी घरमा पाहुना लाउनु पुरा हिचकिचाउँछौँ, किनभनेदेखि मेरो श्रीमतीलाई नि इन्ट्रेस्ट छैन, मलाई पनि इन्ट्रेस्ट छैन। अनि हामीले एउटा उपाय चाहिँ के निकालेको छौँ, पाहुना जब आउँछ नि तपाईँ त हाम्रै परिवारको है लो है पकाएर खानुहोस् भन्छ। पाहुनाले नि बुझ्छ अनि आफै पकाउनु पर्छ। त्यहाँदेखि लास्ट एउटा सेन्टेन्स चाहिँ के भन्छ, हामीलाई पनि दिनुहोस् है भन्छ। अनि हाम्रो घरमा जति पनि पाहुना छ, तपाईँ जो पनि हाम्रो घरमा आउँदा चाहिँ हुन्छ है, गान्तोक आउनुभयो भने you're most welcome, तर मेन्टली के प्रिपेयर भएर आउनुहोस्, पकाउनु चाहिँ प्रिपेयर भएर आउनुहोस्, किनकि हामी त्यो खाना पकाउने वरदान ममा पनि छैन, मेरो श्रीमतीमा पनि छैन। तर कति मान्छे हुन्छन् खाना पकाउने वरदान उनीहरूभित्र छ भनेदेखि नि जब खाना पकाउने परिस्थिति आउँछ नि उनीहरूलाई के हुन्छ, छुनु मन लाग्छ, त्यो भित्र पस्नु मन लाग्छ, चाख्नु मन लाग्छ, दुनियाँ डुल्यो भने कहाँभित्र पस्नु मन लाग्छ कि चाहिँ, किन त्यसले चाहिँ के इन्डिकेट गर्दै गरेको हुन्छ, तपाईँभित्र के वरदान छ। हाम्रो चर्चमा एकजना सिनियर एल्डर हुनुहुन्छ, मभन्दा पुरानो विश्वासी, उसको पनि खाना पकाउने वरदान छ। तर वर्षौँसम्म झन्डै उसले 25 वर्षभन्दा बढी चाहिँ खाना पकायो। अनि हामीले उसलाई के भन्यौँ, अब त तपाईँ वृद्ध हुनुभयो, अब त तपाईँले बसेर चर्चलाई लिड गर्नुपर्ने हो, खाना नपकाउनुहोस् भन्छौँ। अनि आजकल चाहिँ उसले टाई लाउनु थालेको छ, धेरै पढेको मान्छेले टाई लाएर आउँछ। अनि कोही कोही बेला अब अरू अगुवाहरूसित बसेको हुन्छ, तर कोही कोही बेला नि त्यहीँबाट हराउँछ। कन्फरेन्सको बेलाहरूमा खासमा त गेस्टहरूसित राखेको, भरे बिचको प्रार्थनामा त हराइराखेको, खोज्नु गयो भनेदेखि नि कहाँ भेट्नुहुन्छ भन्नुहोस् त, किचनभित्र चाख्दै गरेको हुन्छ यसरी नि। एल्डर बाउ कहाँ कसरी यहाँ तल पाहुनाले पर्खिरहेको छ, होइन यसो अलिकति चलाउँ भनेर आएको, उसलाई दुईपल्ट त्यो अर्काले पकाउँदाखेरि भात पनि नहल्लाएसम्म के हुँदैन हेर्नुहोस् त, भित्र सन्तुष्ट हुँदैन। किनभनेदेखि नि तपाईँको भित्र जुन इनबर्न क्वालिटी लिएर जन्मिनुहुन्छ नि, तपाईँ त्यो सिचुएसनमा पर्ने साथ के भएछ, अट्र्याक्ट हुन सुरु हुन्छ, त्योतर्फ आकर्षित हुन सुरु हुन्छ, तपाईँलाई त्यो छुनु मन लाग्छ। यसरी चाहिँ तपाईँले के चिन्नुहुन्छ, आफ्नो वरदान चिन्नुहुन्छ। आजको दिन तपाईँलाई केले चाहिँ अट्र्याक्ट गर्छ, केले चाहिँ तपाईँको भित्र प्यासन जन्माउँछ, केले चाहिँ तपाईँलाई गरौँ गरौँ लाग्दो बनाउँछ, त्यो चाहिँ के हो भनेदेखि नि तपाईँको वरदानको एउटा इन्डिकेसन हो। जन्मैको वरदान भन्नुहोस् त। कतिवटा वरदान चाहिँ जन्मदेखि आउँदैन, यो चाहिँ केले आउँदछ भने इन्भाइरोमेन्टले आउँछ। तपाईँ जन्मेकोदेखि कस्तो खालको वातावरण हुर्किनु भयो, कति मान्छेको त जन्मैको वरदान हुँदैन, तर जुन वातावरणभित्र हुर्कियो त्यो वातावरणले चाहिँ ऊभित्र नि कतिवटा यस्तो खालको योग्यता उत्पन्न गर्छ जो चाहिँ जीवनभर उसलाई कहिले पनि छोडेर जाँदैन। उदाहरणको लागि मैले मेरो जीवनमा राम्रो राम्रो क्याम्पेन म्यानेज गर्ने, कन्फरेन्स आयोजना गर्ने मान्छेहरूसित काम गर्ने मौका पाएँ। कति परिस्थितिले मलाई उनीहरूसित जोड्यो। अनि मलाई थाहा छ म कन्फरेन्स आयोजना गर्ने, इभेन्ट आयोजना गर्ने वरदान म भित्र जन्मैले आएको होइन, तर उनीहरूसित रहँदा बस्दा हुर्किँदा के भयो भने आजको दिन म ती इभेन्टहरूलाई मजाले म्यानेज गर्न सक्छु। तपाईँले कतिवटा जब चेन्ज गर्दै जानुभयो, तपाईँलाई थाहा छ त्यो हरेक चेन्ज गरेको जबले तपाईँलाई के दिँदै थियो, के एउटा योग्यता तपाईँभित्र हालिदिँदै थियो। कतिवटा वरदान तपाईँले जन्मैदेखि लिएर आउनुहुन्छ, कतिवटा वरदान चाहिँ तपाईँको इन्भाइरोमेन्टले तपाईँभित्र क्रिएट गर्छ। तपाईँको वरदान के चाहिँ होला, यसो सोच्नुहोस्। म झट्टै तपाईँलाई तेस्रोमा लगिहाल्छु। तेस्रो किसिमको वरदानलाई चाहिँ भन्दछ स्पिरिचुअल गिफ्ट भनेर भन्दछ, आत्मिक वरदान। सबले आत्मिक वरदान भन्नुहोस् त। यो चाहिँ जन्मदेखि लिएर आएको नि होइन, यो तपाईँले जिएको वातावरणले तपाईँभित्र निर्माण गरेको पनि होइन। यो चाहिँ नयाँ जन्म पाउँदै गर्दा र पवित्र आत्मा पाउँदै गर्दाखेरि तपाईँभित्र के हुन्छ, स्वाट्टै पवित्र आत्माले हालिदिनुहुन्छ। यसलाई चाहिँ के भन्दछ, स्पिरिचुअल गिफ्ट। याद राख्नुहोस्, हिलिङको वरदान जन्मदेखि लिएर आउँदैन, प्रोफेसीको वरदान जन्मदेखि लिएर आउँदैन, या तपाईँले नि रेभलेसनको वरदानहरू एन्भाइरोन्मेन्टले क्रिएट गर्दैन, तर यो चाहिँ पवित्र आत्माले तपाईँभित्र नयाँ जन्म पाउँदै गर्दा, पवित्र आत्माको भरपुरी पाउँदै गर्दा तपाईँभित्र हालिदिएको हुन्छ। तपाईँले जसले पनि नयाँ जन्म पाउनु भएको छ, पवित्र आत्माको भरपुरी कतिले पाउनु भएको छ, तपाईँहरू सबैभित्र नि कमसेकम म चाहिँ के विश्वास गर्छु, कमसेकम एउटा चाहिँ के छ, आफ्नो आत्मिक वरदान छ। म के विश्वास गर्छु, हरेक मान्छेको भित्र कमसेकम एउटा, दुईटा, तिनटा जन्मदेखि आएको वरदान छ। कमसेकम एउटा या दुईटा भए पनि वातावरण ल्याएको वरदान छ। अनि हरेकको भित्र एक दुईवटा के छ भन्नुहोस् त, आत्मिक वरदान छ। आजको दिन तपाईँले परमेश्वरलाई के प्रार्थना गर्न जरुरी छ? परमेश्वर, मलाई मेरो वरदान चिन्न दिनुहोस्, अनि यो वरदानलाई नि म तपाईँको महिमा हुन, मानिसको जीवन परिवर्तन हुन र मेरो खुसी खोल्नका लागि म के गर्न लागेको छु, चलाउन लागेको छु। म अन्ततर्फ जाँदैछु। अब अन्तिम विचार तपाईँहरूलाई, अन्तिम विचार चाहिँ यसो हेर्नुहोस् त, यो 12 अध्यायको अब 9 देखि हेरौँ है त, लास्ट सबैले एकसाथ पढाउन, 1 2 3। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। मैले तपाईँलाई पहिलो कुरा के बताएँ, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। शरीरले तपाईँलाई पेट पाल्नुको लागि जीवनमा डिक्टेट गर्छ, तर तपाईँले आफ्नो जीवनमा परमेश्वरको इच्छा र उद्देश्यलाई भेटाउन जरुरी छ। दोस्रो शक्तिशाली कुरा मैले तपाईँलाई के बताएँ भनेदेखि, तपाईँले आफ्नो जीवनमा परमेश्वरले राखिदिएको वरदानलाई डिस्कभर गर्न, भेटाउन तपाईँको लागि जरुरी छ। अनि तेस्रो कुरा म तपाईँलाई आज के बताउन लागेको छु भनेदेखि नि, तपाईँले परमेश्वरको उद्देश्यमा जिउनु र वरदान चलाउने मान्छे भएर जिउनुको लागि चाहिँ तपाईँले आफ्नो चरित्रलाई के गर्न जरुरी छ, विकास गर्न जरुरी छ। अस्ति बाइबल स्कुल यहाँ हुँदै गर्दाखेरि पास्टर सिलासले एउटा शक्तिशाली कुरा भन्नुभयो। त्यो चाहिँ के भन्नुभयो भनेदेखि, कति मानिसको भित्र जेन्युन गिफ्टहरू छ, वरदानहरू छ परमेश्वरले दिएको, तर उनीहरूले त्यो वरदानलाई चाहिँ चलाउँदैछ आफ्नो महिमाको लागि, आफ्नो फाइदाको लागि। कतिलाई पवित्र आत्माले चलाउँदैछ अनि कति मान्छेलाई चाहिँ के गर्दैछ भनेदेखि उनीहरूले आत्मालाई चलाइराखेको छ भन्ने कुरा उहाँले जो भन्नुभयो नि, मलाई के लाग्छ भने त्यो एउटा शक्तिशाली स्टेटमेन्ट हो। चरित्र जबसम्म बदलिँदैन, यहाँ बाइबलले के भन्छ भनेदेखि नि, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। तपाईँले नि परमेश्वरले दिएको वरदानलाई चाहिँ प्रेमलाई एक्सप्रेस गर्नका लागि चलाउनु पर्यो, खराबीलाई अस्वीकार गर्नका लागि चलाउनु पर्यो, निष्कपटताको साथमा चलाउनु पर्यो। कति मान्छेलाई परमेश्वरले प्रोफेटिक गिफ्ट दिएको हुन्छ, त्यो गिफ्ट राम्रै हुँदै जाँदै गरेको हुन्छ, तर बिचमा यस्तो खालको ठाउँमा आइपुग्छ जति बेला चाहिँ मान्छेले त्यसलाई आफ्नो महिमाको लागि चलाउन सुरु गर्छ, आफ्नो फाइदाको लागि चलाउन सुरु गर्छ। कैयौँचोटि अगमबानी आएको हुँदैन, तर के हुन्छन् भनेदेखि मान्छेले अब पैसा दिन्छ, मान्छेले गिफ्ट दिन्छ, स्टेजमा चढाउँछ, अनि त्यति बेला के हुन्छन् भनेदेखि अब्लाइज गर्नको लागि है त, उनीहरूको मन राखिदिनको लागि मान्छेले के गर्छ, त्यो अगमबानी नआएको होस् तर भित्रबाट के गर्छ, अब मलाई लिफामा यसो हालेर $500 दिएको छ अघि, अनि प्रार्थना गरी माग्न आएको छ, अब टाउकोमा यसो हात राखेपछि मैले उसको बारेमा के भन्नु कर लाग्छ, धेरैचोटि राम्रो कुरा केही भन्नु कर लाग्छ। अनि त्यति बेला चाहिँ म के गर्छु भने मेरो फाइदाको लागि, उसलाई खुसी बनाउनका लागि या मेरो क्लायन्टहरू जस्तो मैले उनीहरूलाई खुसी राख्नका लागि चाहिँ कैयौँचोटि म के गर्दै गरेको हुन्छु, मेरो वरदानलाई म प्रयोग गर्दै गरेको हुन्छु। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले वरदान चाहिँ उहाँको महिमा हुनका लागि दिनुहुन्छ, मानिसको आशिष खुल्नका लागि दिनुहुन्छ, अनि तपाईँको जीवनमा नि सिग्निफिकेन्स प्रदान गर्नका लागि परमेश्वरले वरदान दिनुहुन्छ। चरित्र चाहिँ यदि हामीले विकास गरेनौँ अनि परमेश्वरको इमान्दारीपन र प्रेमलाई चाहिँ हामीले फाउन्डेसन बनाएनौँ भनेदेखि वरदानले तपाईँलाई के गर्दछ? डिस्ट्रोय गर्दछ। वरदानले तपाईँलाई के पार्दछ? खत्तम पार्दछ। म तपाईँलाई उत्साहित गर्छु, तपाईँले आफ्नो भित्र वरदान भेटाउनु भयो, परमेश्वरको उद्देश्यलाई भेटाउनु भयो, परमेश्वरको प्लानलाई भेटाउनु भयो भनेदेखि नि तपाईँले के भन्नुहोस्, प्रभु म कुनै पनि हालतमा यो वरदानलाई म के गर्दिनँ, मेरो फाइदाको लागि चलाउँदिनँ। कुनै पनि हालतमा यो वरदानलाई चाहिँ म कसैलाई अन्याय गर्नका लागि र अत्याचार गर्नका लागि चलाउँदिनँ। तर तपाईँलाई थाहा छ परमेश्वरले मलाई किन त्यो परिस्थितिबाट भएर जान दिनुभयो? परमेश्वरले के देखाउन खोज्दै थियो भने तँभित्र भएको अनुवाद गर्ने योग्यता र स्टेजमा उभ्ने योग्यता चाहिँ तैँले के को लागि चलाउन खोज्दैछस्? पपुलरिटीको लागि, मान्छेसाथ चिनी माग्नका लागि। अनि त्यो दिन परमेश्वरले मलाई के देखाउनु भयो भन्नुहोस् त? मेरो अनुहार देखाउनु भयो ऐनामा। त्यति बेला मलाई त्यो रियलाइज गर्नु वर्षौँ लाग्यो, तर वास्तवमा नि परमेश्वरले म भित्रको मेरो हार्टलाई के गर्दै हुनुहुन्थ्यो? रिभिल गर्दै हुनुहुन्थ्यो। परमेश्वरले कहिले पनि उहाँको वरदान, उहाँको योग्यता र प्रतिभा चाहिँ तपाईँलाई पपुलर हुनका लागि दिनुहुन्न, तपाईँलाई पैसा कमाउनका लागि दिनुहुन्न, तपाईँलाई कसैको जीवनलाई डिस्ट्रोय गर्नका लागि दिनुहुन्न। परमेश्वरले नि कसैको जीवनमा वरदान, योग्यता, प्रतिभा र आशिष चाहिँ सिम्पली एउटै मात्र कारणले गर्दा दिनुहुन्छ, उहाँको प्रेम चाहिँ त्यसद्वारा चाहिँ परमेश्वरले नि त्यो मानिससम्म पुर्याउन चाहनुहुन्छ। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरको उद्देश्य भेटाउन जरुरी छ, उद्देश्यलाई वरदानले एक्सप्रेस गर्दछ, अनि चरित्र बिना चाहिँ के हुँदछ भनेदेखि नि वरदान अर्थपूर्ण कहिले पनि हुनु सक्दैन। क्लोज गर्दै गर्दा इमानुएल चर्चलाई म के भन्छु भनेदेखि नि हामी यस्तो खालको प्रोफेटिक डेजहरूमा पस्दैछौँ जति बेला परमेश्वरले यस्तो खालको चर्च रेज गर्दै हुनुहुन्छ जहाँनिर नि परमेश्वरले वरदान, अभिषेक अनि परमेश्वरको महिमाले भरेको मान्छेहरू खडा गर्दै हुनुहुन्छ। एफिसी 4 अध्यायमा लेखेको छ, परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारकहरू दिनुभएको छ। अनि उनीहरूले जब आफ्नो सेवकाईको जब गर्न सुरु गर्दछ, एफिसी 4 अध्यायले भन्दछ सन्तहरू सेवाको काम गर्न इक्विप हुनेछ। हामी यस्तो खालको दिनभित्र पस्दैछ जति बेला नि चर्चभित्र भएको हरेक मान्छेले चाहिँ के गर्नेछ? आफ्नो वरदान भेटाउनेछ, आफ्नो सेवकाई भेटाउनेछ, अनि चर्च सेवकाईले भरिनेछ। एक जमाना थियो जति बेला मान्छेले सेवकाई भनेको चाहिँ पास्टर मात्र देखेको थियो, सेवकाई भनेको एल्डर मात्र देखेको थियो, सेवकाई भनेको चाहिँ प्रचारक मात्र देखेको थियो। अनि हरेक मान्छेको सपना चाहिँ के त मर्नुभन्दा अगाडि कमसेकम अगाडि एकताल एल्डर हौँ भन्ने या पास्टर हौँ भन्ने। तर अन्तिम दिनको चर्च कस्तो छ भनेदेखि नि पास्टर, प्रचारक र एल्डर होइन, परमेश्वरले हरेक मान्छेलाई उनीहरूको वरदानभित्र लानुहुँदैछ। हरेक मान्छेलाई परमेश्वरले नि उनीहरूलाई एउटा मिनिस्ट्री प्रदान गर्दै हुनुहुन्छ। यस्तो खालको चर्च परमेश्वरले खडा गर्दै हुनुहुन्छ जहाँनिर नि हरेक मान्छेले जो आफ्नो वरदानलाई भेटाउँदछ र चलाउन लाग्दछ नि, त्यो चर्च शैतानको लागि नाइटमेयर हुनेछ, शैतानको लागि तर्साउने किसिमको ग्लोरियस चर्च हुनेछ।